हेलो साथीहरू, गुड मर्निङ। गुड मर्निङ पुरा ढिलो भयो है। म तपाईँहरूलाई भिडियो नदेखाएको धेरै भयो, भिडियो नहालेको। अब फेरि आजदेखि भिडियो बनाउँदैछु हो। बिमार थिएँ हो, न भिडियोहरू बनाउनु मन लाग्थेन, अनि के अरे फोनहरू हेर्नु पनि मनै लाग्थेन। अन्त अलिकति आराम भयो, अन्त आज दिनको खाना बनाऊँ भनेर नि, अन्त तपाईँहरूलाई पनि यही खाना बनाएको भिडियोहरू देखाउनु पर्यो भनेर भिडियो बनाएको नि। बनाउनु त बनाइसक्नु आँटेँ, अघि पहिल्यै देखाउँ भन्दै थिएँ होइन, त्यहाँ केलाउनु सागहरू बनाएको थिएँ, त्यो केलाउनु झर्दाखेरि त के फोटो देखाइरहनु भनेर नि, अन्त अब बनाइसकेर देखाउँदैछु। यो चाहिँ अब भर्खर मैले मिर्ची तोडेको हेर्नुहोस् है, यो सुक्खा मिर्ची भन्दा पनि सुक्खा। तपाईँहरूले मलाई यसो भन्नुहुन्छ होला है, सङ पारेको भन्नुहुन्छ होला है, नेपाली भएर हिन्दीमा बोल्छ भनेर सरी है त्यसमा चाहिँ, किनभने अब बोल्दा बोल्दै अलिअलि बिचमा गइहाल्छ होइन, माफ गर्नु होला, घमण्ड गरेको चाहिँ होइन। म त किनभने पहिला जस्तो छु त्यस्तै छु, किनभने म बदलिनु पनि चाहदिनँ, म बदलिने मान्छे पनि होइन। म जत्तिकै माथि पुगेँ भने पनि म तलै हुने हो, मलाई थाहा छ आफ्नो हिस्ट्रीहरू होइन। अन्त म त्यसै कसैलाई आफ्नो घमण्ड देखाएको होइन। यो खोर्सानी चाहिँ हेर्नुहोस्, यो सुक्खा खोर्सानी लसुन र टमाटरको चाहिँ चटनी बनाउनुको लागि, फ्राई गरेर बनाउनुको लागि नि यसलाई तोडेर धोएर सुकाएको। अन्त एउटा चाहिँ बनाएँ मैले, हेर्नुहोस् त, साग बनाएँ। यो चाहिँ चरचरे साग भन्दो रहेछ, मैले दार्जिलिङमा त देखेको थिइनँ, यहीँ आएर देखेको। यहाँ चाहिँ जति गरम हुन्छ त्यति खानु अरे, यसले चाहिँ पेट ठन्डा गर्छ अरे हो। दिल्लीमा पुरा गरम छ, पसिना सकिएको छ। अनि यो चाहिँ तोरी हो, तोरी मतलब तोरिया, गाउँतिर पाउँछ होइन, तोरिया यही हो। यसलाई सिम्पल पकाएको, यो रमझम त्यो पुरा चटपटे मसलाहरू लगाएर बनाएको छैन, अलिकति तेल चाहिँ बेसी भएछ होइन। अनि म तपाईँहरूलाई मेरो नानीहरूको मासु कसरी बनाउनु हेर्नुहोस् ल। यो चाहिँ मेरो नानीहरूको मासु बनाएको, कलेजो र गाजर लगाएर पकाइदिएको, सिम्पल हर्दी र धनियाँ पाउडर मात्रै लगाएर पकाएको छु हो। अनि यो चाहिँ मलाई एउटा मेरो दिदीले नि मलाई घर जाँदा उनीहरूकोमा खाना खानु बोलाउँदा चाहिँ यस्तो दाल खिलाउँथ्यो कराईमा पकाएको। अनि त्यो आज मलाई पनि पुरा खानु मन लाग्यो, दिदीको पुरा याद आयो कि, अनि त्यही भएर त्यस्तो दाल बनाएको छु हो। अनि हेर्नुहोस्, तपाईँहरूलाई किन झुटो बोल्नु, म बिमार थिएँ। हेर्नु मेरो घरको कस्तो हालत भइरहेको छ, यति घिनलाग्दो भइरहेको छ हेर्नु त, जतासुकै फैलिरहेको छ, जतातुकै लुगाहरू झुन्डिरहेको छ हो। हेर्नु म सत्सङ्ग सुन्दै पूजा ए सत्सङ्ग सुन्दै खाना बनाउँदैछु हो। मलाई यो राधिका दासी माताजीको पुरा मनपर्छ नि त, अन्त उसकै सत्सङ्ग सुन्दैछु। अन्त तपाईँहरूले यो देखेर चाहिँ मर्ने मान्छेहरूलाई चढाएको भन्नुहुन्छ होला है, होइन है। यो चाहिँ हेर्नुहोस् मेरो पानी हो, दुइटामा मैले पानी भरेर राखेको छु, किनभने मलाई थाइरोइड पनि भेटेको रहेछ। अन्त डक्टरले ठन्डा चिजहरू, फ्रिजको चिजहरू नखानु भनेको छ। अनि त्यो भएर चाहिँ अब म यो ठन्डा पिउनु मन लाग्छ होइन, त्यो भएर चाहिँ मटकामा राखेको पानी पिउँछु, त्यो मटकाको पानी चाहिँ ठन्डा हुन्छ नि त। अनि म तपाईँहरूलाई मेरो नानीहरू पनि देखाउँछु ल, हेर्नुहोस् ल, नानीहरू पनि देखाउँछु। अँध्यारै छ, लाइट पनि जलाएको छैन हो। हेर्नुहोस् है, यो चाहिँ मेरो पूजा हो। यहाँ चाहिँ म कहिले दिपलाई बुझ्नु दिँदिनँ होइन, यो तपाईँहरूले देखिरहेको कुरो हो है। हेर्नु घर पनि लथालिङ्गै छ, जतासुकै फैलिरहेको छ। हेर्नु न, नानी यसरी सुतिरहेको छ एकजना, किनभने उसलाई नि चिसो चाहिन्छ, उसलाई चिसो चाहिन्छ। अब सुतेको सुतेको हुन्छ, एकपल्ट बिहान घुमेर आउँछ, अन्त सुतेको सुतेकै हुन्छ। अनि म अर्को पनि देखाउँछु है तपाईँहरूलाई ल। यो हेर्नुहोस् त मेरो घर कति फैलिरहेको छ, हरेस मात्रै भइरहेको छ। के गर्नु, काम गर्नु मन लाग्छ नि, तबियतै ठिक छैन। यी नानीहरूलाई पनि म यस्तोमा पानी दिन्छु हेर्नुहोस् त, मटकामा। अनि दिल्लीमा हेर्नुहोस् कस्तो गरम छ, यहाँ हामीले पर्दाहरू पनि हाफ हाफ लगाइराखेको छौँ, यो कि बाहिरको ठन्डा हावा भित्र आओस् होइन, भित्रको गरम चाहिँ बाहिर जाओस् भनेर। अनि म तपाईँहरूलाई एउटा नानी देखाउँछु हेर्नु होला, मेरो सानो छोरी आर्ना, उसलाई चाहिँ जत्तिकै गरम होस् जेसुकै होस् ऊ यसरी टाम्ली सुत्छ। आर्ना हेर्नु त हो, यसरी सुत्छ हेर्नुहोस् है नानु आरु औ, यसरी सुत्छ हेर्नुहोस् त, जस्तै गरममा पनि ऊ यसरी सुत्छ। उसलाई के कुन चाहिँ गरम कुन चाहिँ ठन्डा। यहाँ हेर्नुहोस् त लुगाहरू जतासुकै सुकाइराखेको छु हो, के गर्नु मनै लागेको छैन काम गर्नु। आज अलिकति आराम भएर म खाना बनाउँदै तपाईँहरूलाई देखाएको। तबियत ठिक छैन र त्यस्तो मन पनि लाग्दैन। अनि मेरो भिडियोहरू हेरिदिनुहोस् है सबैले, मन पऱ्यो भने लाइक कमेन्ट गरिदिनु, परेन भने गाली नदिनुहोस् है, तपाईँको इच्छा हो।
अब हामी जबरजस्ती पनि भन्न सक्दैन कि मेरो भिडियो हेरै हेर, मलाई कमेन्ट गरे गर भन्ने पनि हाम्रो जबरजस्ती छैन होइन। तपाईँहरूको मन भयो भने हेर्नुहोस्, मन पऱ्यो भने लाइक र कमेन्ट गरिदिनुहोस्, मन परेन भने नहेरिदिनुहोस् है। सबैलाई यति भन्दै राख्दैछु। फेरि म तपाईँहरूलाई अर्को भिडियोमा देखाउँछु। सधैँ अलिअलि भए पनि देखाइरहन्छु नि ल।